नमस्कार, यो भिडियोमा मैले 2025मा चारवटा राशि सफल हुँदैछन् भनेर भन्छु। गोचरी आधारमा हुन त बृहस्पतिको आधारमा पाँचवटा हुन्छ, बृहस्पति कारक भावमा बस्दा शुभ हुन्छ भन्ने सङ्केत हुन्छ, तर मैले चारवटा मात्रै भन्छु, एउटा म पछि भन्नेछु। र चारवटा मध्ये सबैभन्दा पहिले धनुराशि हुनेछ। सबैभन्दा उत्तम धनुराशिको लागि किन छ भन्दा तपाईँको यो 2024मा कर्मले वा कामले घाँटी अठ्याएको परिस्थिति छ। तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईँको कामको मामलामा केतुको कारणले गर्दा विगत 18 महिनादेखि चाहिँ तपाईँको सासै अड्किएको जस्तो परिस्थिति छ। व्यापार व्यवसायमा सास अड्किएको जस्तो हुनु, काममा, व्यवहारिक सम्बन्धमा, घर परिवारको सम्बन्धमा, घर परिवार छोडिनु, देश विदेशको यात्रा हुनु, लोनहरू लाग्नु, यावत ठुल्ठुला लोनहरू पास गर्नुदेखि लिएर विभिन्न किसिमका चुनौतीहरू तपाईँको अगाडि उपस्थित छन्। यो मैले जति भन्छु त्योभन्दा केही गुणा बढी तपाईँलाई थाहा छ। र कसरी 2025मा राम्रो हुँदैछ भन्दा 2025मा तेस्रो स्थानमा राहु, पराक्रम स्थानको राहुको कारणले गर्दा सबभन्दा सफल तपाईँ बन्दै हुनुहुन्छ। आफ्नो कारक भाव सप्तम स्थानको बृहस्पतिको कारणले गर्दा तपाईँ व्यापारमा र विवाहको कुरामा सफल हुँदै हुनुहुन्छ। र तपाईँको चतुर्थ स्थानमा शनिको कारणले गर्दा तपाईँले अत्यन्तै बहुमूल्य नयाँ गाडी किन्दै हुनुहुन्छ। तपाईँको आफू बस्ने घर छैन भने तपाईँले 2025मा तपाईँको घर बनाउँदै हुनुहुन्छ। त्यो पनि विदेशमा पनि तपाईँको घर हुन्छ र स्वदेशमा पनि घर हुन्छ। कुनै ठुल्ठुला कन्स्ट्रक्सनहरू निर्माण हुनु, तपाईँले घरहरू बनाउनु, घरमा सम्बन्ध राम्रो हुनु, पारिवारिक सपोर्ट मिल्नु, कुनै खास मान्यजनको आशीर्वाद मिल्नु, ईश्वरीय कृपा मिल्नुदेखि लिएर जति पनि ब्लेसिङका वर्डहरू हुन्छन् यो तपाईँमाथि आउन सक्ने अवस्थिति भएको कारणले गर्दा तपाईँ धनुराशिको व्यक्तिलाई लटरी नै पर्ने हुन्छ र चिट्ठा पर्ने हुन्छ। तर चिट्ठा कर्मको आधारमा पर्ने हुन्छ। तपाईँले कुनै टिकट काट्नुहोस् र चिट्ठा परोस् यो यहाँनिर भन्न खोजेको होइन। तपाईँको मेहनतको आधारमा तपाईँलाई चिट्ठा पर्ने समय हो। यो सँगसँगै तपाईँको भाग्य स्थानको केतु, फिफ्थ हाउसको केतुले आकस्मिक उपलब्धि हुने, आकस्मिक धनोपार्जन हुने, देश विदेशको यात्रा गराउने, आकस्मिक गङ्गा स्नान हुने, पुण्य कर्ममा हात जोडिने, ईश्वर तपाईँको अगाडि उपस्थित हुने वा तपाईँले बोलाउनु भएको भगवान तपाईँले सपनामा विपनामा झलझली देख्न सक्ने समय छ। यो कुनै किसिमको मिराजको अवस्था होइन, यो प्रत्यक्ष तपाईँले देख्न पाउनुहुनेछ। तपाईँको भावी के हो, तपाईँको भगवान के हो, तपाईँको बुवा आमा के हो, तपाईँको साथी सङ्गत तपाईँलाई सहयोग गर्ने आजसम्मका तपाईँका वरिपरिका अधिष्ठित मित्रहरू को को हुन् भन्ने कुरा तपाईँले ज्ञात पाउनुहुनेछ। जो तपाईँका मित्र रहेनन् उनीहरूले छोडेर जान सक्ने अवस्थिति छ। तपाईँलाई चुनौती आयो 2025मा तपाईँ धनुराशिको व्यक्तिलाई भने तपाईँले बुझे हुन्छ तपाईँ करोडपति वा अरबपति सम्भव छ। र 2025मा सबैभन्दा पहिले विदेशमा रहनुहुने तपाईँ जो जो अङ्ग्रेजी महिनाको व्यक्तिको क्यालेन्डर समाउनुहुन्छ त्यही आधारमा नै तपाईँको जीवन अगाडि बढिरहने हुन्छ। र तपाईँको आधारमा भन्ने हो भने मे जस्तो जनवरी, फेब्रुअरी र मार्चको समय साधारण हिसाबमा केही कुराहरूमा तलमाथि चाहिँ छ। त्यसभन्दा पछाडिको समय जो 9 महिनाको समय हुन्छ त्यो बल्ले बल्ले हुन्छ। तपाईँको सन्तानको लागि पनि अत्यन्तै शुभ समय छ। सन्तान कन्सिभिङ, सन्तान पाउनु, नयाँ विवाह गर्नु, नयाँ बेहुलो आउनु, नयाँ बेहुली आउनुदेखि लिएर तपाईँको उपलब्धि वा कुनै खास शरीरमा ऊर्जा लिने खालको वा कुनै किसिमको मोटिभेसन गर्ने किसिमको 2025को समय रहेको छ। देशकाल परिस्थिति के हुँदैछ, समाजमा के हुँदैछ, नेपालको राजनीति कहाँ भासिँदैछ, योसँग कुनै सरोकारको कुरा रहेन। जहाँ जेसुकै होस्, प्रधानमन्त्री होस् या नहोस्, तर तपाईँको जीवनमा तपाईँको व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत जीवन उठाउनको लागि, व्यक्तिगत व्यवसाय इन्भेस्टमेन्टदेखि लिएर यावत क्षेत्रमा तपाईँको जीवन एकदमै सफल छ र पूर्णतया यो सफल योग बन्छ। 2025 बराबरको समय तपाईँको जीवनमा कहिले पनि छैन। हुन त 26 पनि छ, 27मा छैन, तर यो 2 साल छ। तर पनि 2025 तपाईँको सुरुवाती समय भएको कारणले गर्दा सर्वाधिक सफल हुनेछ तपाईँ धनुराशिको लागि। धनुराशिलाई 2025को हार्दिक मङ्गलमय शुभकामना छ र ग्रहहरूले पनि तपाईँलाई आशीर्वाद दिएर अगाडि बढेका छन्। यो अवस्थामा तपाईँले भाग्यस्थानको केतु हो, एउटा माला लगाउनुहोस् र एउटा निधारमा टीका लगाउनुहोस्। तपाईँ कुन धर्म जुन सम्प्रदायको भए पनि तपाईँलाई रक्षा गर्ने हुन्छ र तपाईँको कुलदेवता, इष्टदेवता, अधिष्ठित मित्र साथीहरू र सम्पूर्ण जति पनि तपाईँको शुभ चाहने हुन्छन् उहाँहरूले पनि तपाईँलाई ब्लेस गर्न सक्ने हुन्छ। त्यसैले म 2025 को लागि तपाईँको काम सफलको लागि हार्दिक बधाई अग्रिम हिसाबमा दिन चाहन्छु र ग्रहको अपिल पनि यही छ। 2025मा सर्वाधिक सफल हुने वृष राशि पनि पर्छ। वृष राशिको एकादश स्थानमा शनिको अवस्थिति छ। एकादश स्थानको शनि तपाईँको इन्कमको लागि सबैभन्दा महत्त्वपूर्ण हो। कुनै मन्त्रीको पोस्ट पाउनु, कुनै व्यापार व्यवसायमा एमडी को पोस्ट पाउनु अथवा चाहिँ व्यापार व्यवसायमा कुनै कम्पनीमा सीईओ बन्नु, काममा प्रमोसन हुनु, दुई तीनवटा चाहिँ ब्रान्चेसहरू आफ्नो कम्पनीको ब्रान्चेसहरू खोल्नु अथवा चाहिँ तपाईँको हाई हाई हुनु वा सर्वत्र विजय हुनसँग चाहिँ एकादश स्थानको शनि जोडिएको अवस्थिति छ। दशम स्थानमा राहु छ। तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ त्यो काम गर्ने ठाउँ छोडेर 2025मा तपाईँ अलिकति टाढा गएर नयाँ अफिसमा काम गर्न सक्ने समय छ र तपाईँको विदेशमा गएर काम गर्न सक्ने समय छ। विदेशमा नयाँ अफिस वा ब्रान्चेसहरू चाहिँ तपाईँको बिजनेसको जोडिने हुन्छ। सबैभन्दा सफल राहुले दशम स्थानमा बसेर कसैलाई सफल बनाउँछ भने त्यो वृष राशिको व्यक्तिलाई बनाउने हुन्छ। वृष राशिको व्यक्तिको एकदम स्वर्णयुगको सुरु भयो भनेर तपाईँले सम्झिनु भयो हुन्छ। चतुर्थ केतु हुन्छ, तपाईँले बस्ने ठाउँ छोडेर आफ्नो घरमा सर्नुहुन्छ, नयाँ घरहरू बन्नेछन्, नयाँ बिजनेसहरूको ठाउँमा सर्नुहुनेछ। तपाईँले चाहिँ आफूले गर्दै गरेका कुराहरूलाई छोडेर नयाँ किसिमको रोजगारीको अवसरहरू प्राप्त गर्नुहुनेछ। देश विदेश घुम्नको लागि जानुहुनेछ, देश विदेश पढ्नको लागि जानुहुनेछ, देश विदेशमा कुनै खास उपलब्धिको लागि जानुहुनेछ, मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सिङ्गो आफ्नो व्यापार व्यवसायमा आफ्नो झन्डा गाड्ने, तपाईँले आफ्नो लोगोलाई सबैभन्दा माथि लिएर जाने, सबैभन्दा माथि तपाईँको नाम हुने र तपाईँको फुलको माला तपाईँमाथि वर्षात हुने समय भनेकै 2025 को समय छ। हुन त 2026 को समय पनि हो, तर 2025मा तपाईँको जीवनमा सबैभन्दा सर्वाधिक सफल हुन सक्ने समय छ। कारक भावमा बृहस्पति, दोस्रो भावको बृहस्पति तपाईँको जीवनको कुल, कुटुम्ब, नाता, सन्तानदेखि लिएर यावत क्षेत्रमा सकारात्मक तरिकाले काम गर्न सक्ने हुन्छ। आर्थिक हिसाबमा तपाईँको ट्रान्जेक्सन एकदमै बढी हुन्छ। तपाईँको आजको 1 करोड पैसा आएको छ, भोलि त्यो तपाईँको अकाउन्टमा नआउन सक्छ। तपाईँको आज स्यालेरी आयो, भोलि नआउन सक्छ, तर पर्सि फेरि आउँछ। वा तपाईँको जुन किसिमको बृहस्पतिले दिने ट्रान्जेक्सन हुन्छ त्यो सर्वाधिक धेरै हुन्छ र तपाईँको अनुहार उज्यालो देखिनेछ। बृहस्पतिको प्रोस्पेरिटी भनेको तपाईँसँग केही छैन भने पनि तपाईँ एकदम उज्यालो देखिनुहुनेछ र तपाईँ समाजको अगाडि चिर परिचित हुनुहुनेछ। तपाईँलाई चाहिँ समाजले भोटिङ गर्नेछ वा माथि उठाउन सक्ने स्थिति हुन्छ। तपाईँको हर कुरा हर क्षेत्र सर्वाधिक सफल हुन सक्ने समय हो। र के कुरामा समस्या हुन्छ? तपाईँको परिवार र तपाईँको हस्बेन्ड, तपाईँको लाइफ पार्टनर र तपाईँको श्रीमती, यो कुरामा चाहिँ बेला बेला विवाद आउन सक्ने हुन्छ वा त्यसमा डिभोर्सको अवस्थिति आउन सक्ने हुन्छ। डिभोर्स आउँदा आउँदै पनि त्यसलाई रोक्नुपर्ने अवस्थिति हुन सक्छ। म यसलाई मुद्दा गर्छु जस्तो रिस उठ्न सक्ने अवस्थिति हुन्छ। तपाईँमाथि तपाईँको परिवारै खनिने र तपाईँ जति पनि इन्कम गर्नुहुन्छ त्यो परिवारले हामीलाई दिनुपर्छ भनेर तपाईँ चाहिँ पारिवारिक सम्पत्ति जस्तो हुन सक्ने समय चाहिँ वृष राशिको छ। हुँदा हुँदै पनि तपाईँको जीवनमा सर्वाधिक सफल हुने समय चाहिँ देखिन्छ र तपाईँले कुनै पनि चिन्ता नलिकन अगाडि बढ्नुपर्ने अवस्थिति हुन्छ। वृष राशिको विशेष गरेर केतुको लागि हनुमानजीमा को मन्दिरमा गएर तपाईँले त्रिकोणात्मक झन्डा चाहिँ चढाउनु भयो भने सबैभन्दा उत्तम हुनेछ। तपाईँको जीवन सबभन्दा सफल हुन सक्ने हुन्छ। हर कुरामा व्यवहारदेखि लिएर श्री सम्पत्तिदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर एजुकेसन, देश विदेशको यात्रा यावत क्षेत्रमा सफल समय छ। अर्को 2025मा सर्वाधिक सफल हुने राशि तुला राशि हो। विगतको 18 महिनादेखि तपाईँको जीवनमा व्यापक चुनौतीको अवस्था थियो र छ पनि भन्छु मैले। राहु त्रिकोण स्थानमा जाँदाखेरि अथवा त्रिकोणात्मक राहु हुँदाखेरि गोचरे हिसाबमा पञ्चम राहुले तपाईँले सेयर मार्केटबाट करोडौँ कमाउन सक्ने अवस्थितिहरू बन्छ। एकादशको केतु आर्थिक लाभको हिसाबमा पनि सर्वाधिक लाभको समय। भाग्यको बृहस्पति पञ्चममा देखेको राहुलाई सर्वाधिक शुभ बनाएको अवस्थिति। भाग्यको बृहस्पति यसै पनि सफल र धनयोग कारकको अवस्थिति। यो कारणले गर्दा सर्वाधिक सफल हुने। छैटौँमा चाहिँ शनि हुने, जस्तो सुकै परिस्थितिमा पनि तुला राशिको व्यक्ति सर्वाधिक सफल हुने हुन्छ। तपाईँले जीवनमा कहिले पनि करोड देख्नु भएको छैन वा करोड सुन्न तपाईँ चाहनुहुन्न भने 2025मा सबभन्दा धेरै वा करोड कमाउन सक्ने अवस्थिति चाहिँ तुला राशिको देखिन्छ। करोड भनेको के हो, करोडको परिभाषा के हो त्यतिखेर तपाईँले बुझ्नुहुन्छ जतिखेर तपाईँको ब्याङ्क एकाउन्टमा पैसा भरिसकेको अवस्थिति हुन्छ। यो तुला राशिको लागि सर्वाधिक सफल समय 2025 छ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ एकदमै सफल क्षेत्र व्यक्ति हुन सक्ने हुन्छ। तपाईँको देश विदेशको यात्रा सर्वाधिक सफल हुनेछ। एजुकेसनको क्षेत्रमा तपाईँले जुन क्षेत्रमा पढिरहनु भएको छ त्यो छोडेर विदेश जाने हो र विदेशमा तपाईँको राम्रो कलेजमा तपाईँको भर्ना हुन सक्ने हुन्छ। विदेशमा बसिरहनु भएको छ भने तपाईँले पिआर पाउने, नयाँ जब पाउने, नयाँ स्थायी जबहरू पाउने, जबमा प्रमोसन हुने, चुनौती हुने, तपाईँलाई जबबाट निकाल्ने, नयाँ जबमा अप्लाई गर्ने, झन् धेरै स्यालेरी भएको र एकदम राम्रो अनुशासन भएको जबमा तपाईँको चाहिँ भाग्योदय हुने भनेर देखाएको छ तुला राशिको लागि।
तुला राशि किन पनि 2025-26 मा तपाईँ सफल हुँदै हुनुहुन्छ र किन यति लामो समय तपाईँको जीवनमा चाहिँ गोल्डन टाइम आयो भने तपाईँ चाहनुहुन्छ भने तपाईँको सबैभन्दा सर्वाधिक अवस्थिति हो पञ्चम स्थान। पञ्चम स्थानमा राहुको अवस्थिति र कलियुगको अवस्थाले तपाईँको बुद्धि विवेक चाहिँ एउटा चाहिँ इन्टेलिजेन्टको अवस्थामा लिएर जान्छ। के कुराले चाहिँ जीवनमा सफल हुन्छु त्यो ज्ञान तपाईँलाई हुन्छ। क्रिएटिभ क्षेत्रमा अगाडि बढ्ने हुन्छ, इनोभेसनको क्षेत्रमा अगाडि बढ्ने हुन्छ, IT, technical, technological क्षेत्र, मेडिकल क्षेत्र, डक्टर वा चाहिँ कुनै पनि टेक्निकल र टेक्नोलोजिकल क्षेत्रमा नि तपाईँको जीवन सबभन्दा माथि जान सक्ने समय देखिन्छ तपाईँ तुला राशिको लागि। तुला राशिको लागि सन्तानको कन्सिभिङको क्षेत्रमा चुनौती आउने र केही कुराहरूमा समस्या हुन सक्ने समय हो, जस्तो मिसक्यारेज हुनु, कन्सिभिङ नहुनु, बाधा व्यवधानहरू आउनु, ब्लिडिङ हुनु वा चाहिँ केही कुरामा समस्याहरूको अवस्थिति पञ्चम रामले दिन्छ। एकापट्टिको क्षेत्रमा समस्या दिँदा दिँदै पनि, शारीरिक हिसाबमा तपाईँलाई समस्या दिँदा दिँदै पनि मानसिक र आर्थिक हिसाबमा एकदम तन्दुरुस्त र सफल बनाउन सक्ने समय भएकोले गर्दा तपाईँ तुला राशिको जीवन सर्वाधिक सफल हुन सक्ने समय छ। र मैले आजसम्म मेरो करियरमा मैले जुन जुन राशिको लागि सफल हुन्छ भनेर भनिरहेको छु ती राशिहरूको हदसम्म जीवनमा एकदमै सफल भएका छन्। तर एक महिनाको लागि सफल समय आउँछ, त्यो समय हेर्दा हेर्दै कतिको बितेको अवस्था छ। तर यो त 2 साल वा 3 सालको लागि आएको समय भएको कारणले गर्दा तुला राशिको जीवनमा बल्ले बल्ले समय, उपलब्धिको समय, आर्थिक उन्नतिको समय, सामाजिक जीवनमा मान प्रतिष्ठा इज्जत सम्मानको समय, इन्भेस्टमेन्टको समय, सेयर मार्केटदेखि लिएर कुनै लटरीका चान्सेसहरू वा लटरीको चान्सेसको मतलब चाहिँ तपाईँ कुनै जग्गा खरिद गर्नुभयो, त्यसमा 3 गुणा नाफा खाएर बेच्नुभयो, यो पनि तपाईँको लटरीको अवस्थिति हो र यही हिसाबमा निकै सफल बन्न सक्ने समयहरू देखिन्छन्। यो 2025 को समयलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। निकै सबल समय भएको कारणले गर्दा धेरै क्षेत्रबाट चाहिँ तपाईँमा चाहिँ कुनै किसिमका दुश्मनी हुन सक्ने वा तपाईँको खुट्टा तान्न सक्ने, तपाईँलाई लडाउन खोज्नेको सङ्ख्या सर्वाधिक हुनेछ र तपाईँ यिनीहरूलाई कुल्चिँदै अगाडि बढ्नुभयो भने तपाईँ तुला राशिको व्यक्ति सबभन्दा सफल हुनुहुनेछ र तपाईँलाई पनि अग्रिम बधाई छ। र ग्रहहरूको अपिल पनि के छ भने तपाईँ अगाडि बढ्नुहोस् र मेरो पनि तपाईँमाथि चाहिँ हार्दिक शुभकामना छ 2025 मा सफल बन्नुहोस् भन्नका निम्ति। र यहीसँग सम्बन्धित र यस्तै तपाईँ तुला राशिसँग सम्बन्धित केही किसिमका भिडियोहरू आउँदैछन् र यसमा पनि तपाईँको आउने समय सफल बनोस् भन्नको लागि मैले कोसिस गर्नेछु र तपाईँलाई विभिन्न किसिमका रेमेडिज पनि आउने भिडियोहरूमा दिनेछु। अर्को राशि हुनेछ मकर राशि हुनेछ। मकर राशि तपाईँ पिञ्जडाभित्र हुनुहुन्थ्यो साढे सातीको पिञ्जडामा भने अब पिञ्जडाबाट 2025 मा बाहिर निस्किँदै हुनुहुन्छ। जनवरी र फेब्रुअरीको समय त साधारण हिसाबमा तपाईँ पिञ्जडामै रहनुहोला, तर यो पिञ्जडाबाट निस्कने खुसीले तपाईँलाई भित्रैदेखि कुनै किसिमको इन्सपायर गर्न सक्ने अवस्था चाहिँ अवश्य देखिन्छ। र तपाईँको दोस्रो घरको राहुले गर्दा राहु धनस्थानमा बस्दा धनस्थानको राहु तपाईँलाई धनै मात्रै दिने हुन्छ वा बोरामा पैसा दिने हुन्छ। हुनसक्छ कुनै कारणवश, चोटवश, समस्यावश तपाईँसँग जीवनमा आएका साथीभाइले केही लुटेर लैजालान्, आएका सम्बन्धहरूले केही लुटेर लैजालान्, परिस्थितिले धेरै कुराहरू लुटेर लग्यो। विगत 18 महिना वा 7.5 वर्षदेखि तपाईँको जीवनमा केही कुरा स्टेबल हुन खोजे पनि केही कुराहरूमा चुनौती थियो, तर बिस्तारै बिस्तारै अब सबै कुराहरू स्टेबल हुने र तपाईँमा जे किसिमको तपाईँको ऊर्जासँग जोडिएका साथीभाइहरूले तपाईँको ऊर्जालाई खिचिरहेका थिए त्यो ऊर्जाहरू तपाईँको वापस आउने, तपाईँको पैसा वापस आउने। सबैभन्दा खुसीको कुरो त जसले तपाईँको मस्तिष्कको अवस्थितिलाई बिगारेका थिए अथवा तपाईँ डिप्रेसन एन्जाइटिक्समा हुनुहुन्थ्यो, चुनौती वा तनावमा हुनुहुन्थ्यो, केही भएको थिएन भने ती सबै कुराहरू फिर्ता आउने, तपाईँको जित हुने, तपाईँ सौभाग्यशाली हुने र तपाईँको वरिपरि तपाईँलाई नराम्रो गर्ने व्यक्तिहरू चाहिँ ध्वस्त भएर जान सक्ने अवस्था भएको कारणले गर्दा तपाईँ मकर राशिको जीवन सर्वाधिक सफल र सर्वाधिक बल्ले बल्ले समय हुन सक्ने देखिन्छ। मकर राशिको विदेशमा यात्रा हुन सक्ने, आकस्मिक धनलाभ हुन सक्ने, तपाईँको करियरमा नयाँ प्रमोसन हुन सक्ने, तपाईँको चाहिँ चुनौतीका साथसाथै पनि तपाईँको जीवनमा निकै राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ। 2025 को अगस्त सेप्टेम्बरको महिनामा तपाईँको जीवनबाट कुनै न कुनै किसिमको समस्याहरू हुन सक्ने वा तपाईँले राज्य सत्ता छोडेर भाग्नुपर्ने समय भए तापनि तपाईँ मकर राशिको जीवनमा नयाँ काम, नयाँ उपलब्धि, नयाँ खुसी, नयाँ सफलताहरू प्राप्त गर्न सक्ने हुन्छ। अष्टम स्थानको केतु तपाईँको जीवनलाई मोक्ष लिएर आएको छ। यदि कोही मृत्युसँग डराउँदैन भने त्यो मकर राशिको व्यक्ति हो, किनभने उसले बार बार मृत्यु देखेको छ र जसले जे कुरा देखिरहेको हुन्छ उसलाई त्यो कुरासँग कुनै चासो पनि हुँदैन र कुनै डर पनि हुँदैन। त्यसैले मृत्युसँग पनि नडराउने जसको क्षमता छ ऊ नै सर्वाधिक सफल हुन सक्ने हुन्छ। जसको फौवाको जीवन छ ऊ एक दुईचोटि मरेर बाँचिसकेको अवस्था छ वा एक दुईवटा सङ्घर्ष उसले गरेका सङ्घर्ष टुक्रिसकेका अवस्था छन् र आउने समयमा केही दियो बल्दैछ भने त्यही बलेको दियोलाई हेरेर अगाडि बढ्न सक्ने राशि मकर राशि भएको कारणले गर्दा तपाईँको जीवनमा सफलताहरू सम्भवतः आउने समयमा एकदमै धेरै छन् र तपाईँको प्रमोसन हुनु, आर्थिक उन्नति हुनु, देश विदेशको यात्रा हुनु, बिजनेसमा इन्भेस्टमेन्ट हुनु, गङ्गा स्नान हुनु वा चाहिँ कुनै खास किसिमका उपलब्धिहरू हासिल हुनुसँग जोडिएका छन्। अष्टम स्थानको केतु तपाईँको प्रारब्धलाई खोल्दै तपाईँको देश विदेशको यात्रालाई राम्रो गर्दै, तेस्रो शनिले तपाईँको पराक्रम बढाउँदै, धन धान्य पूर्ण बनाउँदै, लक्ष्मीको कृपा मिल्दै र ईश्वरीय कुनै आशीर्वादहरू मिल्दै तपाईँ अगाडि जान सक्नुहुनेछ र तपाईँको जीवनमा निकै खुसीहरू मिल्नेछन्। हुन त मकर राशिको जीवन चुनौतीमय पूर्ण थियो र छ र विगत लामो समयदेखि 7 वर्षदेखि थियो र साढे साती सकियो। पिञ्जराबाट बाहिर निस्किनु भने कहाँ उड्ने र कसरी उड्ने, कति दूरीमा उड्ने र उड्दा पनि शत्रुहरू के के हुन्छन् र कसले पन्जामा च्याप्न सक्छ भन्ने कुरालाई मनमा राखेर तपाईँ उड्न सक्नुभयो भने मकर राशिको जीवन निकै बल्ले बल्ले हुन सक्नेछ र तपाईँको जीवनमा निकै कुरामा सफलताहरू प्राप्त हुनेछन्। खुसी भन्ने कुरा हर ठुलो क्षेत्रमा हुँदैन वा तपाईँ प्रधानमन्त्री हुँदैमा खुसी हुनुहुन्छ वा 4 बोरा पैसा तपाईँको अगाडि छ भन्दैमा तपाईँ खुसी हुन सक्नुहुन्छ, यो मलाई लाग्दैन। तपाईँ मकर राशिको व्यक्तिको म मन मस्तिष्क मनिन जान्दछु र तपाईँ खुसी हुनु छ भने कसैलाई सेवाको भावले हेर्नुभयो भने पनि तपाईँ खुसी हुन सक्नुहुन्छ वा कसैलाई केही गरिदिएँ भन्ने आशमा पनि तपाईँ खुसी हुन सक्नुहुनेछ। त्यसैले सेवाको भावले कुनै ठाउँमा बसेर मनबाट फुकेर तपाईँले कुनै काम गर्नुभयो, गभर्मेन्टको क्षेत्रमा गर्नुभयो, समाजको लागि गर्नुभयो, कुनै चाहिँ जीवजन्तुको लागि गर्नुभयो, साथीभाइको लागि गर्नुभयो वा तपाईँलाई जीवनभर शत्रु ठान्छ र उसको लागि पनि गर्ने मौका पाउनुभयो भने त्यो नै तपाईँको खुसीको अवस्थिति हो र यसमा तपाईँ खुसी हुनुहुनेछ। र भावनात्मक क्षेत्रमा धेरै खुसी भएको कारणले गर्दा मकर राशिले जीवनमा धेरै दुःख पाउने हुन्छ। 2025 र 26 तपाईँ अलिकति स्वार्थी बन्नुभयो भने तपाईँले आफ्नो घर बनाउन सक्ने हुन्छ। कुनै किसिमका गाडीहरू विदेशमा हुनुहुन्छ भने तपाईँले फरारी नै किन्न सक्ने अवस्थिति छ वा मकर राशिको व्यक्तिले चाहिँ विवाहदेखि लिएर सम्बन्धदेखि लिएर सन्तान कन्सिभिङदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर हर कुरामा सफलता हासिल गर्ने समय भएको कारणले गर्दा 2025मा तपाईँको जीवनमा र 2026मा पनि तपाईँको जीवनमा निकै सफल बन्ने, करोडपति बन्न सक्ने अवस्थिति हुन्छ। करोडपति सबै पैसाले बन्छ यो मुख्य कुरा होइन। तपाईँले कुनै किसिमको डिग्री लिनुभयो त्यो पनि करोडपति हो वा तपाईँले कुनै किसिमको सफलता हासिल गर्नुभयो त्यो पनि करोडपतिको अवस्थामा आउन सक्ने हुन्छ। तपाईँ सगरमाथाको शिखरमा हुनुहुन्छ, यो पनि करोडपति हो। त्यसैले तपाईँलाई खुट्टा तान्नेहरू, शत्रुहरू हो चाहिँ छैटौँमा बसेर बृहस्पतिले ध्वस्त गर्ने हुन्छ र बृहस्पतिले ध्वस्त गरेको कारणले गर्दा तपाईँको भलै ऋण माथि बढोस् तर व्यापार व्यवसाय, आर्थिक इन्कम, देश विदेशको यात्रा र उपलब्धिहरू चाहिँ साँच्चीकै राम्रो हुनेछ भनेर देखाएको अवस्थिति छ। यहाँ राहुको के अपिल छ भने तपाईँले हार्ड ड्रिङ्क्स 2 वर्ष नगर्नुहोस् र तपाईँले झुटो कुरा नबोल्नुहोस् भन्ने राहु ग्रहको अपिल छ। यो कुरालाई मध्यनजर गर्दै 2025 को हार्दिक शुभकामना भन्दै यो ग्रहहरूले दिएको शुभकामना सहस्त्र स्वीकार्नुहोस् भन्ने कुरा गर्दै मैले चाहिँ अरू नयाँ भिडियोहरू लिएर आउने हुन्छु र 2025 सँगै 26 सँगै 27 सँगै तपाईँको जीवन अत्यन्त मङ्गलमय हुने र तपाईँले जीवनमा आफ्नो उद्देश्य पुरा गर्ने भन्ने कुरा स्पष्ट ग्रह गणितले मा कोरिएको कारणले गर्दा तपाईँको जीवन निकै बल्ले बल्ले र निकै राम्रो हुन सक्ने समय देखिन्छ। मैले यो भिडियोमा 2025मा कुन कुन राशिको के के हुँदैछ भनेर कुराकानी गर्नेछु र 2025मा तपाईँ मेष राशिको लागि नेपालमा हुनुहुन्छ भने पनि सुन्नुहोस् र विदेशमा हुनुहुन्छ भने खास सुन्नुहोस्। तपाईँको पञ्चम स्थानमा केतु छ, विदेशमा हुनुहुन्छ भने तपाईँको एजुकेसनमा समस्या हुन्छ, तपाईँको गर्लफ्रेन्डले तपाईँलाई 100% छोड्ने हो, तपाईँको बोयफ्रेन्डले तपाईँलाई 100% छोड्ने हो। काहीँ न काहीँ हिसाबमा यहाँ तपाईँको रोमान्टिक जीवनमा समस्या हुनेछ र सम्बन्धको हिसाबले तपाईँको कुनै भावनात्मक तनावमा आउन सक्ने हुन्छ। जब तपाईँलाई गर्लफ्रेन्ड वा बोयफ्रेन्डले छोडेको अवस्था छ, तपाईँ छोडिनु भएको छ र तपाईँले न्यायको लागि ईश्वरसँग अपिल गर्नुभयो भने तपाईँ 2025मा विदेशमा करोडपति हुन सक्ने हुन्छ। किनभने जसले छोडेर गएको छ उसको लक पनि तपाईँमा आउन सक्ने समय छ। पञ्चमको केतु हो, प्रारब्ध हो, कर्मको कुरा हो। जहिले पनि भाग्यलाई स्वीकार गर्नुपर्छ र जहिले पनि कर्मलाई चाहिँ स्वीकार गर्नुपर्छ। तपाईँले स्वीकार गर्दिनँ, भाग्य हुँदैन भन्दा भन्दै पनि कहिलेकाहीँ अर्काको भाग्यले काम गर्नुपर्ने समय छ। तपाईँले छोडेर गएको गर्लफ्रेन्ड वा बोयफ्रेन्डको भाग्यको कारणले गर्दा करोडपति हुनुहुन्छ भने तपाईँ मेष राशिको व्यक्ति त्यो विदेशमा बन्ने हुन्छ। त्यस पछाडि मलाई म्यासेज गर्न सक्नुहुन्छ, गुरु म भएँ भनेर। अर्को कुरा चाहिँ तपाईँको तेस्रोमा बृहस्पति छ, एकादशको राहुलाई देखेको अवस्था छ। इन्कमहरू बढ्नेछ, चुनौतीहरू बढ्नेछन्, समस्याहरू बढ्नेछन्, सफलताहरू बढ्नेछन्।
वैवाहिक जीवनमा केही बाधा व्यवधानको अवस्थिति छ। द्वादशमा बसेको शनिको कारणले गर्दा विदेश जानु छ भने पनि भिसा लाग्ने हुन्छ। तपाईँको करियर उन्नति प्रगतिको लागि अलिकति मेहनत गर्नुपर्ने समय छ। कुनै स्टेबल किसिमको कुनै जबहरू प्राप्त गर्न सक्ने हुन्छ। व्यवसायहरू राम्रो हुन सक्ने हुन्छ। हेल्थको अवस्थामा केही सामान्य इस्युजहरू छ र पनि तपाईँले यसलाई चाहिँ राम्रो गर्न सक्नुहुन्छ। केही महिनादेखि वा केही समयदेखि तपाईँलाई अलिकति केही कुराले अज्ञात डरहरूले अलिकति मनमा गाह्रोपन भएको अवस्थिति छ, योहरू हटेर जान सक्ने हुन्छ र केही चुनौती हुँदा हुँदै पनि राम्रो गर्न सक्ने अवस्था छ। तपाईँको घर परिवारसँगको सम्बन्ध मध्यम रहने हुन्छ। चुनौतीका बावजुद पनि तपाईँ मेष राशिको व्यक्ति जीवनमा अगाडि बढ्न सक्ने समय चाहिँ देखिन्छ। अर्को मिथुन राशि हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको चाहिँ ऋण लाग्न सक्ने समय छ। तपाईँको पिआरहरू आउन सक्ने हुन्छ। तपाईँले काहीँ चाहिँ अलिक बढी लोनको कारणले गर्दा केही कुरामा बाधा व्यवधान छ। तपाईँको घर परिवारमा ऋण भयो, छोरा वा छोरी तैँले पैसा पठाइनस् भने चाहिँ अलिकति समस्या हुन्छ, घरहरू लिलाम हुन्छ, यस्तो कुराहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। वा तपाईँ चाहिँ सर्वाधिक धनी परिवारको व्यक्ति हो र तपाईँको शिरमा चाहिँ बृहस्पति छ, तपाईँलाई चाहिँ अनेक प्रकारका चुनौतीहरू आउन सक्छन्। त्यसैले बेलैमा कसैको शरणमा बस्नु, गुरुको शरणमा बस्नु भयो भने गुरुको शरणमा बस्नुहोस्, कसरी जीवनमा अगाडि बढ्ने उहाँले सिकाउनुहुन्छ। होइन काहीँ केही ठाउँ पाउनु भएन भने पनि कम्तीमा मलाई फोन गर्नुहोस्, कसरी अगाडि बढ्ने भन्ने कुराको मैले मार्गनिर्देशन तपाईँलाई गर्न सक्छु। सेवाको हिसाबले पनि तपाईँको दशम शनि छ, उपलब्धिको समय हो, मेहनतले गरेको काममा सफलताहरू हासिल हुन सक्ने हुन्छ। तेस्रो केतु हो, कुनै पारिवारिक सदस्य तपाईँले गुमाउनु पर्ने हुन्छ अथवा परिवारको सम्बन्ध कोही परिवारको सदस्य, तपाईँको खुद आफ्नो परिवारको सदस्य कोही विदेश जान सक्ने हुन्छ, त्यसैले टाढा बस्नुपर्ने हुन्छ श्रीमान श्रीमतीमा, वा चाहिँ तपाईँको सन्तान विदेश जानुपर्ने अवस्थिति हुन्छ, वा परिवारको सदस्य आफ्नो माया प्रेमबाट गुमाएर उहाँ टाढा हुन सक्ने अवस्थिति छ। यो कुरा तपाईँले कपीमा लेखेर राख्न सक्नुहुनेछ र कसैको हेल्थ इस्यु भयो भने त्यसलाई सामान्य हिसाबमा नलिनु होला। पारिवारिक तेस्रो केतु बसेको अवस्थिति छ, कुनै न कुनै चुनौती त तपाईँलाई सम्भव छ मिथुन राशिको व्यक्तिलाई। र मिथुन राशिको व्यक्तिलाई लामो समयदेखि कुनै किसिमका झन्झट, कुनै किसिमका आरोह अवरोहहरू, तपाईँलाई सर्वाधिक सोसियल मिडियामा चाहिँ तपाईँकै कुरा हुने, तपाईँलाई चाहिँ जेल नेल हुन सक्ने वा पुलिस प्रशासन तपाईँको माथि लाग्न सक्ने, तपाईँमाथि चाहिँ कुनै भ्रष्टाचारको केसहरू हुन सक्ने, तपाईँलाई कुनै पनि ठाउँबाट उम्किन नदिने अवस्थितिहरू छन्। तपाईँ यो कुरामा चाहिँ तपाईँ के विश्वास गर्नु हो भने तपाईँको अगाडि चुनौती खडा छ, त्यो चुनौतीलाई समाधान गर्नुहोस्। कुनै कुरा असत्य तपाईँले गर्नुभएको छ भने मैले गरेको छु भनेर तपाईँ जेल बस्नको लागि तयार हुनुहोस्, असत्य मैले गरेको छैन भने कोर्टको लागि रेडी हुनुहोस् भनेर भनेको अवस्थिति छ। भाग्यको राहुले गर्ने यही हो, तेस्रो केतुले गर्ने यही हो। तर म जीवन चाहिँ अब यति नै रहेछ भनेर कुनै किसिमको हार नमान्नको लागि ग्रहको अपिल छ मिथुन राशिको लागि। मैले मिथुन राशिको लागि जहिले पनि राम्रो भनेको छु। कहिले पनि तपाईँ मिथुन राशिको व्यक्तिहरूले कमेन्ट गर्दाखेरि कहिल्यै राम्रो भएन गुरु भन्नुहुन्छ र जहिले पनि मैले मिथुन राशिको लागि राम्रो भनेको छु। किनभने मिथुन राशि बौद्धिक मान्छे व्यक्ति हो र मिथुन राशिले हर कसैको जीवन बनाउनको लागि आजसम्म सङ्घर्ष गरेको छ र अरूको लागि सङ्घर्ष गर्न सक्ने व्यक्ति कहिले पनि नराम्रो हुँदैन। विदेशमा पनि सेवाको भावले हेर्ने, कर्ममा पनि कसरी चाहिँ राम्रो काम गर्न सक्छु भनेर मेहनत गरिरहने, बारम्बार बिहानदेखि 18 घन्टा मेहनत गरेर काम गर्ने मिथुन राशिको जुन एकदम शक्तिशाली क्षमता छ, यो क्षमतालाई मैले मात्रै होइन, ईश्वरले पनि जहिले कदर गर्नुभएको छ र ईश्वरले पनि तपाईँलाई माथि उठाउनको लागि, तपाईँको वरिपरिको समयले तपाईँलाई माथि उठाउनको लागि, तपाईँका चाहिँ अधिष्ठित मित्रहरूले तपाईँलाई माथि उठाउनको लागि निकै कोसिस गर्नुभएको छ र यो कोसिस सर्वथा सफल छ। त्यसैले मिथुन राशिको जीवन जहिले पनि सफल छ, 2025-26 जहिले पनि सफल छ र 2025मा तपाईँको जीवनमा केही आफ्ना भन्ने कुराहरू गुम्नेछन् र गुमाउनु हुनेछ, छोड्नेछन् र छोड्नुहुनेछ, तपाईँलाई छोड्नेछन् र तपाईँले पनि छोड्नुहुनेछ र यो सबै कुराहरू एकमुष्ट तपाईँको जीवनको सफलता बनेर आउने हुन्छ। जसले सबैभन्दा कठिन परिस्थिति समाएर उक्लिन सिकेको छ उही सफल हुने हो र प्रकृतिले पनि उसैलाई अधिकार दिएको हुन्छ र ईश्वरले पनि उसैलाई अधिकार दिएको हुन्छ जो कठिनभन्दा कठिन परिस्थितिमा पनि आफ्नो खुड्कीलाई उक्लिरहन्छ। त्यसैले मिथुन राशिको लागि सर्वदा समय हमेसा राम्रो छ र 2025 पनि राम्रो छ। स्वास्थ्यमा अलिकति केयर गर्नुहोस्, तपाईँमा चाहिँ सर्जरीका योगहरू बन्न सक्छन्, आर्थिक उपलब्धिमा चुनौतीहरू हुन सक्छ, घरमा ऋणहरू लाग्न सक्छ, तर तपाईँको जीवन बन्ने कारणले नै गर्दा लाग्न सक्ने हो। तपाईँको गङ्गा स्नानको साइतहरू जुर्छन्, तपाईँले चाहिँ एउटा टीका लगाइराख्नुहोस्, भाग्यस्थानको राहु हो।
राहुले गर्दा चाहिँ तपाईँले भाग्यस्थानहरू कहिले पनि हार्ड ड्रिङ्क्सहरू नगर्नुहोस्। कुनै किसिमको गाँजा, भाङ, धतुरोदेखि लिएर यावत नशाजन्य कुनै पनि कुरा जो गभर्मेन्टले अलाउड गरेको छैन त्यो कुराहरू तपाईँले सेवन नगर्नुहोस्, यो राम्रो हुनेछ। रक्सी पिउ भनेर गभर्मेन्टले बारम्बार भने पनि, चुरोट खाऊ भनेर बारम्बार भने पनि यो नखानको लागि चाहिँ यहाँ ग्रहको अपिल छ। भाग्यस्थानको राहुले तपाईँको जीवनमा एकदमै सफल बनाएको अवस्थिति छ र तपाईँले यति गर्नु भएन, धुम्रपान गर्नु भएन, मद्यपान गर्नु भएन भने तपाईँ बल्ले बल्ले हो, तपाईँ एकदमै सफल हो। तपाईँको restaurant, IT engineering, technical, technological क्षेत्र, माइनिङ, म्यानुफ्याक्चरिङदेखि लिएर होटल व्यवसाय यावत जुनसुकै क्षेत्र छ, मेडिकल व्यवसायको क्षेत्र, सफ्टवेयर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, यावत इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, जति पनि टेक्निकल टेक्नोलोजिकल अवस्थितिहरू छ, दशममा बसेका शनिले तपाईँले सफल बनाउँदैछ र सफल कोही हुँदैछ 2025 मा भने तपाईँ मिथुन राशिको व्यक्ति हुँदै हुनुहुन्छ र ग्रहसहित म पनि तपाईँलाई 2025 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। 2025 मा कसैले पनि चित्त बुझाउन नसक्ने अर्को राशि छ, त्यो कर्कट राशि हो। कर्कट राशिलाई कसैले पनि चित्त बुझाउन सक्दैन। किन सक्दैन भन्दा तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ र आफ्नो भनेको कुरा सही कुरा समाजमा पच्दैन भन्ने तपाईँलाई थाहा छ। यसैले तपाईँले कसैले पनि तपाईँलाई चित्त बुझाउन सक्दैन र तपाईँ भावनामा अलिकति बढी बहने कारणले गर्दा तपाईँलाई कहिलेकाहीँ वरिपरिको मान्छेहरूले तितो कुरा गर्नेछन्। 2025 मा तपाईँका साथीभाइले तपाईँलाई सर्वाधिक तितो बनाउन सक्ने हुन्छ र तपाईँलाई केही कुरामा चाहिँ आँसुहरू झर्न सक्ने चाहिँ समय देखिन्छ भावनाको हिसाबले। काम कर्तव्यको हिसाबले अष्टममा राहु बसेको छ, आकस्मिक चुनौतीहरू हुनेछ। तपाईँले कुनै गल्ती गर्नुभएको थियो, तपाईँ लुकेर बस्नु भएको थियो कर्कट राशिको व्यक्ति, तर 2025 मा तपाईँ समाजको अगाडि बाहिर आउनुपर्ने हुन्छ र त्यो प्रुफ गर्नुपर्ने हुन्छ मैले हो या होइन, यो सत्यता यति हो र सत्यता यति होइन। मानिलिउँ तपाईँ कर्कट राशिको व्यक्ति हो, तपाईँ समाजको लागि काम गर्दै हुनुहुन्छ वा समाजको लागि खरो बोल्दै हुनुहुन्छ भने किन खरो बोल्नुभयो त भनेर तपाईँलाई पुलिस स्टेसनमा लगेर सोध्न सक्ने हुन्छ। यो नेताको लागि तपाईँले किन गाली गर्नुभयो, यो चाहिँ नराम्रो कामको लागि तपाईँले नराम्रो काम गर्यो भनेर किन भन्नुभयो, अथवा चाहिँ तपाईँले चाहिँ फलानाले मलाई नराम्रो गर्यो भनेर किन भन्नुभयो भनेर उल्टै तपाईँलाई जवाफदेही बनाउन सक्ने समय भएको कारणले गर्दा तपाईँ आफ्नो रियालिटीमा जिउन चाहनुहुन्छ या चाहिँ असत्यतालाई हजुर हजुर भन्नुहुन्छ, यो कर्कट राशिको ले निर्णय गर्ने कुरा हो। र तपाईँलाई जहिले पनि कोर्टले तपाईँलाई तलै पार्ने हुन्छ वा तपाईँले न्याय पाउनुहुन्न। कर्कट राशिको व्यक्तिले आजसम्म जीवनमा न्याय पायो भन्ने मलाई लाग्दैन, किनभने यो न्याय नपाउने राशिमा पनि पर्छ। किनभने धेरै कुरा जीवनमा गुमाइसकेपछि एक थोपा पानी पाउने राशिले कसरी आफ्नो जीवनलाई अगाडि बढाएर लिएर जान्छ वा कस्तो कठोरताका पर्खालहरू चिर्दै अगाडि बढ्छ, यो चाहिँ तपाईँ जान्नुहोस्। तर चुनौतीको बावजुद पनि 2025 मा तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। के के कुरा प्राप्त गर्न सक्नुहुन्छ, यहाँ ग्रहले कसरी भनेको अवस्थिति छ। यो सबैभन्दा पहिले भाग्यको शनि छ। तपाईँले ईश्वर तुल्य भएर कुनै सन्यासीको जस्तो जीवन भएर वा कुनै आफूसँग केही छैन र पनि अर्काको सेवाको लागि आतुर हुनुपर्छ भनेर ग्रहले भनेको अवस्थिति छ। यो अवस्थामा तपाईँ धार्मिक बन्नुहोस्, ईश्वरप्रति ईश्वर छ भन्ने कुरामा पूर्णतया विश्वास गर्नुहोस्। ईश्वरप्रति चाहिँ तपाईँले बारम्बार कुनै किसिमको फास्टिङहरू गर्नुहोस् वा ईश्वरमा नमन गर्नुहोस् वा आफ्नो शिर झुकाउनुहोस्, पहिलो शर्त। दोस्रो शर्त तपाईँको द्वादश स्थानमा बृहस्पति छ। 12 घरमा बृहस्पति बस्नु भनेको तपाईँको जीवनमा ईश्वर जहाँ छ त्यहाँ उसको सत्ता प्राप्त हुनु हो कि र तपाईँको सत्ता ईश्वरीय बराबर छ वा तपाईँले जे कुरा गर्नुभएको छ यो न्यायसम्मत छ वा ईश्वरले भने जस्तै हो भनेर चाहिँ तपाईँले आफूलाई थाहा छ भने पनि सबैलाई सिकाउनुहोस् वा प्रवचनहरू गर्नुहोस् वा देश विदेशको यात्रा गर्नुहोस्। देश विदेशमा एजुकेसनमा 100% तपाईँको विदेशमा भिसा लाग्छ भन्ने हुन्छ। त अज्ञानतामा भिसा लाग्दैन, अज्ञानमा भिसा लाग्दैन र ज्ञानतामा भिसा लाग्ने हुन्छ। तपाईँ ज्ञानी हुनुहुन्छ वा जीवन के हो, कर्म के हो, म को हुँ भन्ने कुरा या तपाईँले बुझ्नु भएको छ भने तपाईँको विदेशमा यात्रा हुन सक्ने हुन्छ। इन्भेस्टमेन्टहरूमा चुनौती छ। तपाईँको हस्बेन्डसँग बारम्बार दोहोरो कुरा हुन सक्ने हुन्छ। तपाईँको वाइफले तपाईँलाई छोडेर माइता जान सक्ने समय छ वा तपाईँको हस्बेन्डले तपाईँलाई छोडेर म चाहिँ विदेश जान्छु, 2 वर्ष तिमी घर सम्हाल भनेर भन्न सक्ने अवस्थिति छ। कर्मको ऋण ठ्याक्कै हस्बेन्ड र वाइफसँग बनेको अवस्थिति छ। यस्तै कर्कट राशिलाई ईश्वरीय आशीर्वाद छ र तपाईँ राम्रो गर्न सक्नुहुनेछ। अर्को राशि हुनेछ सिंह राशि हुनेछ। सिंह राशिले को चाहिँ लग्नमा केतुको अवस्थिति छ वा तपाईँको राशिमा चाहिँ सिंह राशिमा केतु आएर बसेको अवस्थिति छ। तपाईँको 2025मा 10 जनालाई धोका दिएर मैले कसैलाई धोका दिएको छैन भनेर ढाँटेर बोल्नुपर्ने अवस्थिति छ। यो आफैमा धोका दिनु राम्रो कुरा होइन र यसको फलिफाप तपाईँलाई राम्रो हुने छैन भनेर देखाएको अवस्थिति पनि छ र तपाईँलाई आफ्नो देश छोडेर विदेश उड्नुपर्ने अवस्थिति पनि हुन्छ। र केतु आफ्नो राशिमा आइसकेपछि जुन कुरा तपाईलाई रहस्यमय लाग्नेछन् त्यस्ता कुराहरूमा तपाईँ जाने हुन्छ। जस्तो फिजिक्समा जाने हुन्छ, तपाईँ भूत प्रेतमा जान सक्ने अवस्थिति हुन्छ, वा तपाईँ कुनै पनि ग्यालेक्सीको अध्ययनको लागि जान सक्नुहुनेछ, वा IT इन्जिनियरिङभित्र त्यहाँभित्र बनाउन सक्ने लिङ्कसँग जोडिएर काम गर्न सक्नुहुनेछ, वा सफ्टवेयर इन्जिनियरिङ, यो कम्प्युटर इन्जिनियरिङ, वा चाहिँ कुनै गेमिङहरूसँग जोडिएर काम गर्न सक्ने अवस्थिति, वा कुनै किसिमका रहस्यहरूसँग जोडिएर जुन चाहिँ दैविक रहस्य होस्, ईश्वरीय रहस्य होस्, प्राकृतिक रहस्य होस्, आर्टिफिसियल रहस्यहरू हुन्, वा रहस्यात्मक जति पनि रहस्यसँग जोडिएका कुराहरू छन् त्यसमा अगाडि बढ्न सक्ने हुन्छ र रहस्यमय जादुगर फिल्महरू हेर्न सक्ने हुन्छ, वा तपाईँलाई कुनै रहस्यमय जादु सिक्नको लागि मन लाग्न सक्ने अवस्थिति हुन्छ, वा तपाईँको माइन्डले यसरी काम गर्ने हुन्छ, तपाईँको काम कुरो एकातिर छ, कुम्लो बोकी ठिमीतिरको अवस्थिति सिर्जना हुन सक्ने समय भएको कारणले गर्दा आफूलाई एउटा माला लगाउनुहोस् र एउटा टीका धारण गरेर म शुद्ध सनातनी वा हिन्दू हुँ भन्ने परम्परालाई स्वीकार्दै अगाडि बढ्नुभयो भने तपाईँ सिंह राशिको लागि निकै सफल हुन सक्ने समय हुन्छ। र तपाईँको तेस्रो नेत्रमा लगाएको टीकाको कारणले गर्दा तपाईँको जीवनका रहस्यहरू खुल्नेछन् र तपाईँले खोज्नुभएका रहस्यहरू आफैभित्र रहेछन् भनेर पाउन सक्ने अवस्थिति भएको कारणले गर्दा तपाईँ सिंह राशिको जीवनमा करोडपति हुने, अरबपति हुने, सफल हुने, भाग्योदय हुने र जीवनमा निकै ठुलो रचनात्मक परिवर्तन गर्ने र समयले नै वा समाजले नै टिक्का टिप्पणी गर्न सक्ने अवस्थितिहरू पनि रहन्छ र आकस्मिक सफल हुँदै हुनुहुन्छ व्यापारिक हिसाबमा भने तपाईँ सिंह राशिको व्यक्तिको लागि 2025 मार्च पछिको समय र 2026 को समय निकै सफल हुन सक्ने हुन्छ। अहिले 2025 को कुरा गरिरहँदा तपाईँ कुनै पनि देशमा हुनुहुन्छ भने तपाईँको लिडरसिपमा निखारता आउन सक्ने र तपाईँ कम्पनीको CEO हुन सक्ने, कम्पनीको MD हुन सक्ने, कम्पनीमा तपाईँले गरेको कारणबाट चाहिँ फुलमालाहरूको वर्षात हुन सक्ने। यसै पनि माला लाउनु पर्ने समय हो, यसै पनि फुलको माला तपाईँको घाँटीमा आउँदैछ भने तपाईँले बुझ्न सक्नुहुनेछ मेरो बल्ले बल्ले वा निकै सफल समय आउँदैछ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। र तपाईँ सिंह राशिको लागि आफ्नो श्रीमती वा आफ्नो श्रीमानले एकदमै टर्चर दिन सक्ने वा कुनै किसिममा सानो सानो कुरामा चाहिँ न्यु खोज्न सक्ने, ग्याङ ग्याङ गर्न सक्ने, त्यो घरै छोडिदिएर हिँड्दिउँ वा सन्यासी बन्दिउँको अवस्थिति हुन सक्ने, वा त्यो घरै श्रीमती वा श्रीमानलाई नै छोडेर विदेश जानुपर्ने वा 2-4 वर्ष काम गरेर आउँछु म यो किचकिच सहन सक्दिनँको अवस्थिति आए तापनि यो कुरालाई मिलाउन सक्ने अवस्थिति चाहिँ बृहस्पतिको छ। एकादशबाट सप्तम दृष्टि भएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यही श्रीमान र त्यही श्रीमतीको ब्लेसले नै फेरि करोडपति बनाउन सक्ने वा त्यसैमा इन्भेस्टमेन्टको कारणले गर्दा नै तपाईँलाई धेरै राम्रो हुन सक्ने हुन्छ। नजिक हुँदा बाजो भइहाल्ने, टाढा हुँदा देख्न मन लाग्ने यस्तो समय भएको कारणले गर्दा यो सप्तमको राहुको कारणले गर्दा चुनौतीमय परिस्थितिमा पनि आफूहरू अगाडि बढ्न चाहिँ तपाईँहरू सक्नुहुनेछ। एजुकेसनमा सफल, हेल्थमा सफल, उन्नतिमा सफल, जीवनयापनमा सफल, श्रीमान श्रीमतीको कूटनीतिक सम्बन्धमा सफल र कुनै पनि हिसाबको उपलब्धिको अवस्थितिमा रहने हुन्छ। अष्टम स्थानमा शनि छ। अष्टम स्थान शनिको लागि हेडक्वार्टर हो। जहाँनिर हेडक्वार्टरमा आर्मीको हेड बस्छ भने ऊ जहिले पनि सुरक्षित हुन्छ भन्ने मलाई पनि थाहा छ र तपाईँलाई पनि थाहा छ र नेतालाई पनि थाहा छ। यस्तै हो, अष्टम स्थानको शनि सुरक्षित छ, त्यसैले तपाईँको आयु लामो छ, हेल्थ सर्वाधिक राम्रो छ। हेल्थ राम्रो भएको बेला नै यो तपाईँले युद्ध गर्ने हो र एउटा आर्मीको हेड जस्तो भएर लिडिङ सहितको युद्ध गर्न सक्ने समय भएको कारणले गर्दा तपाईँ सिंह राशिको जीवनमा 2025 मा भाग्योदय हुन सक्ने अवस्थिति देखिन्छ। र मैले जसरी भन्दैछु त्यसरी अगाडि बढ्दा राम्रो छ। तपाईँले चाहे जसरी अगाडि बढ्नुभयो भने यो राम्रो हुँदैन फेरि। र तपाईँको यो सँगसँगै उपलब्धि, आर्थिक उन्नति, सामाजिक जीवन यो यावत क्षेत्रमा राम्रो छ। एकलट त तपाईँले निकै राम्रो हुन सक्ने समय छ। सँगसँगै 2025 मा चाहिँ तपाईँको साथीभाइसँगको सम्बन्धमा समस्या हुने, तपाईँको घर परिवारभित्रको मान्छेले नै तपाईँको डिभोर्सको लागि समस्या दिनेछन् वा तपाईँलाई उक्साउने हुन्छन्। तपाईँको लाइफ पार्टनर राम्रो हुनुहुन्छ, तपाईँलाई थाहा छ, उसँग तपाईँको मन मिल्छ, तपाईँलाई थाहा छ, तर तपाईँको पारिवारिक सदस्य, तपाईँको समाजको मान्छेले अनावश्यक कुराहरू लगाएर सिंह राशिको मान्छेलाई चाहिँ तपाईँको लाइफ पार्टनरसँग बाजो गराउन सक्ने अवस्थिति रहेको कारणले गर्दा तपाईँले आफ्नो लाइफ पार्टनरको बाहेक अरू कसैको कुरा नसुन्नको लागि राहु ग्रहको अपिल छ। आफ्नो गुरुको वचन सुन्नुहोस्, मेरो वचन सुन्नुहोस् र आफ्नो हस्बेन्ड वा वाइफ जो हुनुहुन्छ उहाँको वचन सुन्नुहोस्, लाइफ पार्टनरको वचन सुन्नुहोस्। यो नै तपाईँको जीवनको प्रगतिको पहिलो श्रेणी हो। तपाईँको जीवनको दोस्रो श्रेणी तपाईँको लग्नमा केतु छ। रहस्यमय खोज सँगसँगै ईश्वरीय नमस्कार र सूर्यलाई गर्ने नमस्कारको कारणले गर्दा तपाईँको दोस्रो श्रेणी चढ्ने हुन्छ। तेस्रो श्रेणीमा अरूको कुरा सुन्नु भएन र तपाईँले जीवनमा आफ्नो निर्णय गर्नुभयो, आफ्नो हतियार मसँग छ र म मेरो हतियारमा म सुरक्षित छु भनेर तपाईँले विश्वास गर्न सक्नुभयो भने तपाईँ तेस्रो खड्किलो उक्लिनुभयो। यो सँगै तपाईँ चौथो खड्किलो उक्लिनको लागि कुनै पनि रण भुल्लमा नपर्न र कुनै पनि ठुलो लाइफमा एकदमै ठुलो एक्सपेक्टेसन नगर्न र बारम्बार धेरै क्षेत्रमा इन्भेस्टमेन्ट गर्न नगर्नको लागि ग्रहको केतु ग्रहको अपिल छ। र पाँचौँ खड्किलो उक्लिनको लागि तपाईँलाई ग्रहले के भनेको छ भने आफूमा इमान्दारिता, निष्ठा, स्वधर्मको पालनदेखि लिएर बिहान उठ्ने र सुत्ने समय चाहिँ तपाईँले क्लियर गर्नुहोस्। घाम तपाईँको अगाडि तपाईँको राशि स्वामी श्री सूर्य हुन्जेल तपाईँ सुतिरहने कारणले गर्दा समस्या हुन्छ, त्यसैले घाम झुल्किनुभन्दा आधा घन्टा अगाडि नै उठ्नुहोस्। यो पाँचौँ तपाईँको सिँढी चढ्ने हुन्छ। यस्तै यस्तै कारणले गर्दा तपाईँले 100 सिँढी उक्लिनुभयो भने जीवनमा तपाईँ अरबपति पनि हुनुभयो, तपाईँले 50औँजनालाई रोजगारी पनि दिनुभयो, सफलताहरू पनि हासिल गर्नुभयो र जीवनमा सबै कुराबाट तपाईँले एउटा मोक्ष वा मुक्ति पनि प्राप्त गर्नुभयो र मृत्यु पछाडिको मोक्ष पनि 2025मै देख्न पाउनुहुने हो भनिसकेपछि तपाईँले जीवनमा हर तरहका सफलताहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कहिलेकाहीँ व्यक्ति नमरी पनि मोक्षको अवस्थितिमा पुग्न सक्छ भने तपाईँ केतुको कारणले गर्दा 2025-26मा तपाईँ सिंह राशिको व्यक्ति पुग्न सक्नुहुनेछ। र म जे जे कुरा गर्दैछु यो भावनामा आएर होइन, यो यथार्थ कुरा हो जो तपाईँ भोग्नुहुन्छ अनि थाहा हुने हुन्छ कि उसले मैले यसो भनिरहँदा तपाईँलाई यसबाट कुनै किसिमको चोट परेन वा मैले भनेको कुरा चाहिँ तपाईँको जीवनको लागि सहायक छन्, यो तपाईँलाई भान हुन सक्छ। र यो सँगसँगै तपाईँको जीवनमा उपलब्धि गराउनु छ भने एकादश बृहस्पतिलाई चाहिँ अलिकति एकादश इन्कम स्थान हो, एकादश बारम्बार मृत्युको स्थान हो। बारम्बार मृत्यु हुनु भनेको तपाईँ समाधिमा जानु हो, यसको मतलब ध्यानमा अगाडि बढ्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। अष्टमको बृहस्पतिले व्यक्तिलाई एकचोटि मार्ने हुन्छ, जो तपाईँ एकचोटि मरेपछि बिउजिनुहुन्न, तर एकादशको बृहस्पतिले मान्छेलाई बार बार मारेको हुन्छ। यो कारण तपाईँ ध्यान गर्नुभयो भने तपाईँको जीवनमा सर्वाधिक सफल हुन सक्ने समय छ तपाईँ सिंह राशिको लागि। अर्को राशि छ यो कन्या राशि। कन्या राशिका शत्रु ध्वस्त भए भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। छैटौँ राहु र द्वादश केतुको कारणले गर्दा तपाईँको ऋण पनि सकिन्छ, शत्रु पनि सकिन्छन्, जिन्दगीमा मजै सकिने भयो तपाईँको भन्ने कुरा चाहिँ यहाँनिर देखिरहेको अवस्थिति छ। त्यसैले ऋण पनि होस् र शत्रु पनि होस् भन्नको लागि तपाईँले ऋणलाई थप गर्नुहोस् र शत्रुहरूलाई बढाउनुहोस् र यसैमा खेल्दै अगाडि बढ्नुभयो भने 2025मा विदेशमा हुनुहुन्छ भने पनि तपाईँ स्वतः करोडपति हुनुभयो र कन्या राशिको जीवन निकै बल्ले बल्ले र निकै सफल भयो भन्ने कुरा स्पष्ट देखिन्छ। सप्तम स्थानमा शनि आएको अवस्थिति छ। शनिको स्वभाव भन्ने जहिले पनि अटेरी, आक्रामक र एकदम पिशाचीय स्वभाव पनि कतिपय अवस्थितिमा हुन सक्छ शनि खराब छ भने। त्यसैले शनिको अटेरी र अटेरी स्वभावलाई नलिकन तपाईँले आफूलाई खुला राखेर, दिललाई खुला राखेर, मनलाई खुला राखेर व्यापार व्यवसायमा गरेको इन्भेस्टमेन्ट एकदमै सफल हुन्छ। फलानालाई सिद्ध्याउँछु भनेर आफूले गरेको इन्भेस्टमेन्ट तपाईँको जहिले यो खराब छ। त्यसैले तपाईँले फलानालाई सिद्ध्याउँछु नभनिकन आफ्नो जीवनको उद्देश्य, आफ्नो जीवन लाइफ प्रपोजलाई लिएर अगाडि बढ्नुपर्ने समय छ। वरिपरिका सबै कुराहरू बिर्सिनुहोस् र आफू अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा निकै सफल हुन सक्ने समय छ। भाग्यले धोका दिनेछ, कर्मले तपाईँलाई हाई हाई गर्नेछ र कर्मले को कारणले गर्दा तपाईँ कन्या राशिको व्यक्ति एकदमै सफल हुन सक्ने हुन्छ। एजुकेसनमा केही राम्रो हुन सक्नेछ, देश विदेशको यात्रा हुनेछ, जबमा नयाँ ब्रान्चेसहरू खोल्ने हुन्छ। तपाईँलाई काम गर्दा गर्दै बिजनेसमा हर कुरा इन्भेस्टमेन्ट हरेक कुरामा ढिला हुनेछ। ढिला अन्त भला त जगत भला भने जस्तो ढिला भए पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। 2025 तपाईँको बल्ले बल्ले समय हुन सक्ने देखिन्छ। यो सँगसँगै तपाईँमा धनस्थानमा बृहस्पतिको दृष्टिको कारणले गर्दा जतिखेर ब्याङ्कमा अटुट पैसा हुनेछ, पैसा कम होला तर अटुट हुन सक्ने स्थिति छ कन्या राशिको लागि र कन्या राशिको उपलब्धिकै समय हो। तपाईँले धेरै कुरामा ध्यान दिइराख्नु पर्दैन। अहिले तपाईँले एक दुईवटा कुरामा ध्यान दिनुहोस्। कसैसँग प्रतिस्पर्धा नगरिकन आफ्नो स्वतः सिद्ध एकलौटी बनाएर अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। एजुकेसन, घर परिवारको सम्बन्ध, आर्थिक उन्नति, साथीभाइसँगको सम्बन्ध, लभ सम्बन्ध, यो सबै कुरामा राम्रो हुनेछ। तपाईँ आफ्नो लाइफ पार्टनरमा अलिकति बेहोसी जस्तो व्यवहार गर्ने वा केही कुराहरू चाहिँ आफ्नो लाइफ पार्टनरलाई चाहिँ गाली दिने भएको कारणले गर्दा तपाईँले केही कुराहरू सोचेर अगाडि बढ्नको लागि ग्रहहरूको अपिल छ। 2025मा वृश्चिक राशिको लागि दशम केतुको कारणले गर्दा सबैभन्दा पहिले तपाईँको कर्मको ऋण आफूसँग परेको र तपाईँको कर्मको ऋण आफ्नो लाइफ पार्टनर र बिजनेससँग परेको कारणले गर्दा दुई तिनवटा कुरा जीवनमा तपाईँले गुमाउनु पर्ने स्थिति पनि हुन्छ। आफ्नो लाइफ पार्टनरको कारणले गर्दा आफूले हेल्थ गुमाउनु पर्ने, लाइफ पार्टनरलाई चाहिँ तपाईँले कुनै कोर्ट केस गर्नुपर्ने, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ भने पनि वृश्चिक राशिको डिभोर्सको सम्भावना म्याक्सिमम धेरै छ।
परिवारको सदस्यले पनि तपाईँलाई यो के गरेको वा तपाईँलाई चाहिँ औँला उठाउन सक्ने हुन्छ। साथीभाइले औँला उठाउँछ, समाजले औँला उठाउँछ, मैले औँला उठाउँछु, राशिले औँला उठाउँछ, ग्रहले औँला उठाउँछ भने तपाईँ गलत हो भन्ने कुरा तपाईँलाई अहिले थाहा भइसकेको हुनुपर्छ। तर एक दुईवटा कुरामा मात्रै, किनभने तपाईँलाई परिस्थिति वा समाजले यस्तै ट्रिट गरेको छ र जुन परिस्थितिले समाजले तपाईँलाई त्यस्तो व्यवहार गर्यो त्यही समाजको खिलाफ उत्रिनु गल्ती चाहिँ होइन, प्राकृतिक वा प्राकृतिक न्याय वा ईश्वरीय न्यायमा जाने हो भने। तर ईश्वरीय न्याय र प्राकृतिक न्यायमा नजाने, अदालतको न्यायमा जाने हो भने तपाईँलाई केही हिसाबमा दोषी ठहर्याउन सक्ने अवस्थिति चाहिँ देखिन्छ वृश्चिक राशिको व्यक्तिलाई। र वृश्चिक राशिको व्यक्तिलाई समस्या समस्या त हो त, घर पनि सर्नुपर्ने, डिभोर्स पनि हुन सक्ने, सम्बन्धमा समस्या हुन सक्ने, बिजनेसहरू गुम्न सक्ने, गरेको कामबाट चाहिँ निकालिन सक्ने, यो यावत सबै समस्या हो त भन्दा यो यावत सबै समस्या पनि होइन। यो त जीवनको पेरिफेरी हो, एउटा जीवनलाई रङ दिने कुराहरू मात्रै हो नि, वा जीवन जिउनको लागि चाहिँ समयले देखाएका बाटाहरू मात्रै हुन्, वा आध्यात्म वा भित्री ईश्वर हुन्छ है भनेर देखाउनको लागि तपाईँलाई दिएको ईश्वरीय अलिकति पीडाको क्षण मात्रै हो। यो तपाईँको जीवन सकिएको चाहिँ होइन वा तपाईँले दुःख पाउनु भएको चाहिँ होइन भन्ने कुरा स्पष्ट देखिन्छ यहाँनिर। यो सँगसँगै तपाईँको अष्टम स्थानमा बृहस्पति, मोक्ष स्थानमा बृहस्पति बस्नु भनेको तपाईँको जीवनमा ध्यान गरेर सबै कुराहरू प्राप्त गर्न सकिन्छ। पाठ पूजाले सबै कुराहरू, यज्ञ हवन हवादिहरू, यज्ञ हवनहरूले सबै कुराहरू चाहिँ पुरा हुन्छ भन्ने कुरा पनि देखाएको छ। जहाँनिर ईश्वरको सत्ता हुन्छ त्यही सत्ताको वरिपरि तपाईँ हुनुहुन्छ भन्ने कुराको ग्रहले गणितले चाहिँ प्रमाणित गर्दा गर्दै तपाईँले दुःख पाउँछु वा यो गुरुले दुःख दियो भनेर तपाईँले नसोच्नको लागि ग्रहहरूको अपिल छ र मेरो पनि अपिल छ। यो सँगसँगै तपाईँको पञ्चम शनिको अवस्थिति छ। बुद्धि विवेकको अवस्थिति निकै राम्रो छ, बौद्धिकताको अवस्थिति निकै राम्रो छ। तपाईँको चुनौतीहरू भए तापनि त्यसमा सफल हुन सक्ने बाटाहरू छन्। समस्यै समस्याको घेराबन्दीमा पनि तपाईँले भोटहरू प्रशस्त ल्याएर कुनै संसद जित्न सक्ने वा चाहिँ देश विदेशमा कुनै यात्रा हुन सक्ने, एजुकेसनमा सफलता हुन सक्ने, डक्टरको एजुकेसन सबभन्दा सफल, IT, engineering, computer science, computer विज्ञानदेखि लिएर चाहिँ खनिज पदार्थहरू अथवा चाहिँ यावत क्षेत्रमा जति केमिस्ट्री फिजिक्सका कुराहरू हुन्छन्, जति पनि अटोमोबाइल्सदेखि लिएर जति पनि एजुकेसनमा थ्योरिटिकल भन्दा प्र्याक्टिकल विषयहरू छन्, पञ्चम शनिले गर्दा तपाईँ सर्वाधिक सफल हुन सक्ने समयहरू देखिन्छ र तपाईँले त्यसैसँग सम्बन्धित व्यवसायहरू खोल्न सक्नुहुनेछ। र ग्रहहरूको अलिकति परिस्थिति चाहिँ भने जस्तो नभएको कारणले गर्दा 2025मा वृश्चिक राशिले आफूलाई चाहिँ एकदम ध्यान गर्ने, फिट राख्ने, योगा गर्ने, व्यायाम गर्ने, आयुर्वेदिक औषधि खाने, बिहान बिहान उठेर दौडिने, लामो समय नसुत्ने, सुत्ने र उठ्ने समय फिक्स गर्ने, मोबाइलमा अनावश्यक कुराहरू नहेर्ने, आफ्नो जीवनलाई अगाडि बढाउनको लागि चाहिँ मेहनत गर्नुभयो भने तपाईँ सफल हुन सक्ने अवस्थितिहरू देखिन्छ। र ग्रह गणितको पनि एकदम राम्रै परिस्थितिमा तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि गरिरहेका कर्महरू छोड्नुभयो भने पनि नयाँ कर्ममा गएर अगाडि बढ्नको लागि ग्रह गणितको अपिल देखिन्छ तपाईँ वृश्चिक राशिको लागि। 2025 को लागि अर्को राशि हुनेछ कुम्भ राशि। लामो समयदेखि विगत 2-2.5 वर्षदेखि लामो समयका सुस्केर हाल्दै वा परिस्थितिले चाहिँ पेल्दै अथवा चाहिँ उखु पेले जस्तो समयले पेल्दै वा समयको घनले हान्दै अलिकति केही कुराहरू दिँदै केही कुराहरू चाहिँ लिँदै तपाईँ कुम्भ राशिको व्यक्तिलाई समयले निकै खारेको अवस्था छ। जब एउटा सुन खारिन्छ भने त्यो गहना बन्छ भन्ने एउटा भनाइ पनि छ। त्यस्तै गहना जस्तो बनेर तपाईँ अगाडि बढ्नुपर्ने दिन आएको अवस्थिति छ। मध्य साढे सातीदेखि अन्त्य साढे सातीको प्रारम्भको समयमा हर कामहरू स्टेबल हुने र तपाईँलाई समयले न्यायोचित तरिकाले अगाडि बढाउन सक्ने र तपाईँको वातावरण वा परिस्थिति न्यायोचित हुन सक्ने भएको कारणले गर्दा तपाईँलाई 2025 को हार्दिक बधाई तथा शुभकामना छ। यो सँगसँगै तपाईँ कुम्भ राशिको लागि पञ्चम स्थानमा बसेको बृहस्पतिको कारणले गर्दा तपाईँको लभ सम्बन्ध छुटेर जाने र तपाईँको एरेन्ज म्यारेज हुने, लभ सम्बन्ध हुने छ भने त्यसैमा विवाह हुने, होइन भने तपाईँको बच्चा कन्सिभिङ चाहिँ हुन सक्ने हुन्छ। अहिले परम्परा यस्तो भइसक्यो, अहिले जमाना यस्तै भइसक्यो, अथवा चाहिँ धार्मिक हिसाबमा तपाईँहरू चाहिँ अथवा हामीहरू यति तल पुगिसक्यौँ, कसैको विवाह बिना पनि बच्चा भएको अथवा कन्सिभिङ भएका अवस्थाहरू देखिएका छन्। पञ्चम स्थानको बृहस्पतिले कतिपय अवस्थामा 2025मा विवाह नै नभएको व्यक्तिको कन्सिभिङको अवस्था हुन सक्ने वा उसको बच्चा रहन सक्ने भएको कारणले गर्दा तपाईँ अलिकति होसियार भएर चाहिँ आफ्नो सम्बन्धलाई अगाडि बढाउनको लागि र आउने जन्मौँ जन्मान्तरमा डुब्न सक्ने पापबाट बाहिर निस्कनको लागि यस्तो नगर्नको लागि यो चाहिँ ग्रहको अपिल छ। तर भरपुर रोमान्टिक जीवन चाहिँ जिउन सक्नुहुन्छ। यो कुराले यो गुरुले हाम्रो रोमान्टिक जीवनमा नै बाधा अड्कायो वा चाहिँ हलो अड्काइदिएको अवस्थिति हुन्छ भने तपाईँ आफू मनोमानी गर्न सक्नुहुन्छ। यो लोकतन्त्र हो, तपाईँलाई यसो गर्नुहोस् वा नगर्नुहोस् यो मैले भन्ने कुरा होइन। एउटा गुरुको हैसियतमा म तपाईँलाई के भन्छु भने तपाईँ जन्मौँ जन्मान्तरको पापमा डुबेर एकदमै नर्कमा जानुभन्दा वा गरिबतामा रहिरहनुभन्दा तपाईँ अगाडि आउन सफल बन्नको लागि केही कुराहरू यस्तो पनि गर्नुहोस् जसले तपाईँलाई पुण्य पनि दियोस् र पैसा पनि दियोस्। यो कुरामा जानको लागि मेरो अपिल मात्रै हो। यो सँगसँगै तपाईँ कुम्भ राशिको लागि चाहिँ सप्तम स्थानको केतुले गर्दा तपाईँको कर्ममा कतिपय अवस्थामा अब तपाईँले जब छोड्नुपर्ने हुन्छ र विदेश जानुपर्ने हुन्छ। विदेशमा एकदमै राम्रो जब मिल्नेछ। तपाईँले घर परिवारको सदस्यहरूलाई छोड्नुपर्छ र विदेश जानुपर्ने अवस्थिति हुन्छ, अथवा तपाईँले माया मोहलाई त्याग्नुपर्ने अवस्थिति हुन्छ र तपाईँ कतै वनवास जानुपर्ने अवस्थिति होला। अथवा तपाईँ यो कुरा पनि तपाईँको लागि सम्भव हो, कसैले आफ्नो माया मोह घर परिवार सबै त्यागेर चाहिँ वनवास जान्छ र वनवास जनताको लागि जान्छ वा समाजको लागि जान्छ भने एक दिन ऊ टप लेभलको जो समाज रक्षकको लागि उपस्थित हुन्छ। तपाईँ पनि राजनीतिमा हुनुहुन्छ भने समाजभन्दा बाहिर बसेर तपाईँले चाहिँ कुनै पोलिटिक्सहरू गर्न सक्नुहुन्छ वा कुनै त्यागको लागि वा शहीद हुनको लागि पनि बाहिर निस्कन सक्नुहुनेछ। किनभने जहिले पनि कुम्भ राशिको व्यक्तिलाई एउटा लिडरसिप वा लिडिङ चाहिन्छ। यसमा जहिले पनि न्यायको पक्षमा चाहिन्छ र न्यायको पक्षमा म लिडर बन्छु वा म लिडिङ गर्छु भन्दा भन्दै हजारौँ कुम्भ राशिका व्यक्तिहरू आजसम्म शहीद भएका छन् जसको रगत भुइँमा पोखिएको छ। यही हिसाबको तपाईँ पनि हो र 2025 मा तपाईँ आफ्नो कामको लागि शहीद बन्नुपर्छ, सम्बन्धको लागि शहीद बन्नुपर्छ, आर्थिक उन्नतिको लागि शहीद बन्नुपर्छ। हरेक ठाउँमा रगतको थोपा चुइनुपर्छ भन्ने छैन, तर परिस्थितिले तपाईँको आँखाबाट आँसु चुहाउँछ भने पनि यो शहीदको मान्यता दिन तयार हुनुपर्छ समाज भन्छु मैले चाहिँ। यो सँगसँगै तपाईँ कुम्भ राशिको जीवनमा चुनौतीका बावजुद पनि सफलताहरू प्राप्त हुन सक्नेछन् र यो सँगसँगै तपाईँको आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, एजुकेसनको क्षेत्र, व्यापार व्यवसायको अवस्थिति, कमन सेन्सको क्षेत्र, हर कुरामा कर्म, इन्कम यावत क्षेत्रमा केही समायोजन परिस्थिति छ। पिञ्जडाबाट छुटेर वा हतकडीबाट छुटेर हातले काम गर्न सक्ने अवस्थिति अथवा हतकडीबाट छुटेर आफ्नै हातले खाना खानुपर्ने अवस्थितिलाई तपाईँ शुभ मान्न सक्नुहुनेछ। र 2025 मा म तपाईँको साथमा छु, 2026 मा पनि म तपाईँको साथमा छु। के गर्नुपर्छ तपाईँले मलाई सोध्न सक्नुहुनेछ, तर तपाईँको जीवन एकदमै सफल रहोस् भन्ने चाहिँ शुभकामना पनि छ र ग्रह गणितको अपिल पनि यही छ। तपाईँको 2025 सर्वाधिक शुभ हुनेछ र तपाईँको लाइफ एकदमै राम्रो हुनेछ तपाईँ कुम्भ राशिको हर कुरामा। 2025 को लागि अर्को राशि मीन राशि हुनेछ। मीन राशिको लग्नमा शनिको अवस्थिति छ, चतुर्थमा बृहस्पतिको अवस्थिति छ, छैटौँ केतु र द्वादश राहु छ। तपाईँको द्वादश राहु छ। मीन राशिको लागि विदेशमा चुनौतीहरू आउन सक्ने समय भएको कारणले गर्दा तपाईँलाई समस्याहरू चाहिँ जागृत हुनेछ, कोर्ट केसहरू हुनेछन्, तपाईँको आर्थिक हानिका अवस्थितिहरू छन्, खर्च सर्वाधिक हुनेछ। तर तपाईँको छैटौँ स्थानमा केतु छ। केतु के हो? केतु कुल धर्म हो, आफ्नो कुलको गुरु हो र केतु भनेको रोग, ऋण, रिपु भावमा छ। जति तपाईँमाथि शत्रु हावी हुन्छ त्यति नै तपाईँले आफ्नो कुल र आफ्नो गुरुको चरणमा जानुपर्ने हुन्छ। तपाईँलाई कसैले इनकेस जिताउँछ भने त्यो कोर्टले जिताउँदैन तपाईँलाई, तपाईँलाई वरिपरिको समाजले जिताउँदैन, तपाईँका वरिपरिका साथीभाइले तपाईँलाई जिताउँदैनन्, तपाईँको कुलले तपाईँलाई जिताउँछ, तपाईँको गुरुले तपाईँलाई जिताउँछ भनेर स्पष्ट हिसाबमा भनेको कारणले गर्दा तपाईँलाई केतुको अपिल छ। तपाईँलाई कुनै पनि समस्या भयो भने कुनै महत्त्वपूर्ण ठाउँमा वा तपाईँ सनातनी हुनुहुन्छ वा तपाईँ हिन्दू धर्मको हुनुहुन्छ वा तपाईँलाई धर्ममा विश्वास छ र ग्रह नक्षत्रमा विश्वास छ भने तपाईँलाई धर्मले बचाउन सक्ने समय देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँको लग्नमा शनि छ। तपाईँ यति अटेरी हुनुभएको छ, तपाईँलाई सानोतिनो मुद्दा मामिला वा चुनौती वा अरूले दिएको दुःखको वा अरूले दिएका पीडा, अरूले घोचेर बोलेका शब्दहरू, अरूले दिएको दुःखमाथि अब तपाईँले कुनै पनि इन्ट्रेस्ट राख्नुहुन्न, किनभने तपाईँ यस्तो पिल्लर हुनुभएको छ कि तपाईँ सबैभन्दा बलियो सिमेन्टीको पिल्लरभन्दा पनि बलियो भएर तपाईँ स्थापित भइसकिसक्नु भएको छ र विगतको 2, 3, 4 वर्षको इतिहासले तपाईँलाई यति बलियो बनाएको छ, कुनै किसिमको वज्र पर्दा पनि नफुट्न सक्ने अवस्था भएको र वज्रै फुट्ने अवस्था भएको कारणले गर्दा तपाईँ सानोतिनो कुरामा अब माइन्ड लाउने पक्षमा हुनुहुन्न। यो तपाईँको सही डिसिजन हो भनेर शनि ग्रहले भनेको अवस्थिति छ। तपाईँको चतुर्थको बृहस्पति कारक भावमा बृहस्पति बसेको कारणले गर्दा तपाईँको चाहिँ सबभन्दा पहिले पारिवारिक सम्बन्धमा केही चुनौती खटपट भए पनि त्यही परिवारले तपाईँको लागि काम गर्नुपर्छ र त्यही परिवारसँग तपाईँले अधिकार माग्नुपर्छ, चाहे त्यो लडेर माग्नु परोस् वा चाहिँ तपाईँ झुकेर माग्नु परोस्, तर त्यही परिवारले मलाई गर भनेर तपाईँले भोलिको मितिमा जनवरी 1 तारिक बिहानै तपाईँले 5 बजी फोन कल लगाउन सक्नुहुन्छ। हिजोसम्म मैले गरेको परिवारलाई, समाजलाई गरेको सहयोग आज मेरा लागि आवश्यक छ, तिमीहरू तयार हुन्छौ कि हुँदैनौ भनेर तपाईँले त्यति मात्रै ब्याकफायर गर्नुभयो भने तपाईँको 2025 भरि कुनै पनि मन्त्रको आवश्यकता पर्दैन। जो तपाईँले पहिले गरेका वा पहिलेका व्यक्तिहरूलाई तपाईँले जे जे गर्नुभएको छ उनीहरूसँग लिने हो तपाईँले, अब तपाईँले दुःख गर्नु पर्दैन भनेर बृहस्पतिकोले भनेको छ। इनकेस तपाईँ ब्याकफायर गर्न जान्नुहुन्न, अब पनि एकहोरो सेवा उनीहरूकै लागि गर्नुहुन्छ, अब पनि एकहोरो काम त्यही कम्पनीको लागि गर्नुहुन्छ, तपाईँमा प्रमोसन छैन केही पनि छैन भने ब्याकफायर गर्ने बरु जब छोडिदिनुहोस्, तर आफ्नो शिरलाई ठाडो गरेर हिँड्नुहोस्। तपाईँ मीन राशिको व्यक्तिको जीवनमा कायापलटको समय चाहिँ 2025 देखिँदैछ। एउटा बृहस्पतिले तपाईँको जीवनलाई कायापलट गर्न सक्छ, त्यो गुरु पनि हो र कुल धर्म पनि हो। एउटा अन्यायमा परेको व्यक्ति, तपाईँ मीन राशिको व्यक्ति अन्यायमा पर्नु भएको छ, अन्यायमा कसरी पर्नुभयो भने दैवको अन्यायमा पनि तपाईँ पर्नुभयो वा दैव पनि तपाईँमाथि लाग्यो कि सबै लाग्दा लाग्दै, समाज लाग्दा लाग्दै, आरोप लाग्दा लाग्दै, झुटा केस लाग्दा लाग्दै, केस लाग्दा लाग्दै, पहिले गरेका सबै अन्यायमा पनि केस हुनु, झुटा पनि केस हुनु, यावत हुँदा हुँदै दैव ईश्वरै खनिएको अवस्थितिमा पनि अब त्यसबाट चाहिँ तपाईँले ब्याकफायर गरेर ईश्वरसँग पनि अम्ला उठाउने, ईश्वर म यो ठाउँमा छु, दैवसँग पनि झुकाव राख्ने, गुरुसँग पनि झुकाव राख्ने, अब के गरौँ, यो यावत क्षेत्रबाट चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। तपाईँको राहुमा चाहिँ बृहस्पतिको दृष्टि छ, भैरवको उपासना, शक्तिको उपासना, देवीको उपासना, कामाख्या देवी, गुहेश्वरी देवी, पाथिभरा देवी, बागलुङ कालिका, बडी मालिका, तपाईँ जति पनि देवीको शक्तिको वरिपरि हुनुहुन्छ त्यही देवी शक्तिको कारणले गर्दा पनि तपाईँ माथि आउन सक्ने अवस्थिति देखिन्छ मीन राशिको लागि। जीवनमा सबै कुरा लडेर मात्रै प्राप्त गरिँदैन, धेरै कुराहरू झुकेर प्राप्त गर्न सकिन्छ वा धेरै कुराहरू चाहिँ सहज परिस्थितिमा ज्ञान आउँदैन, धेरै ज्ञानहरू असहज परिस्थिति वा समयको प्लानमा पनि सिक्न सकिन्छ भन्ने कुराहरू तपाईँले सिकिसक्नु भएको छ। र यो सबै कुरालाई मध्यनजर गर्दै बृहस्पतिको सही प्रकारको कारणले गर्दा तपाईँको आर्थिक उन्नति हुनु, देश विदेशको यात्रा हुनु, नयाँ घरहरू बन्नु, नयाँ गाडीहरू जोडिनु, आर्थिक उन्नति हुनु, प्रमोसन हुनु, नयाँ जबहरू पाउनु, 2025बाट तपाईँको जीवनमा ठुल्ठुला उन्नति प्रगतिका फाँटहरू आउनु, जबहरू छोडिनु, नयाँ जब लाग्नु, देश विदेशको यात्रा हुनु, यावत धेरै कुराहरू चाहिँ राम्रो देखिन्छ। लग्नमा शनि छ, टेक्निकल्ली माइन्ड जाने हुन्छ। जस्तो नर्सिङको सेवामा तपाईँ काम गर्दै हुनुहुन्छ, कसैलाई छुनु होला भने पनि उसको जीवनमा केही राम्रो हुने, हेल्थमा राम्रो हुने समय चाहिँ हुन सक्ने हुन्छ। लाल किताबले त लग्नमा शनि आउनु धेरै नै राम्रो अवस्थिति मान्छ, तर यो सँगसँगै जति पनि शास्त्रहरू छन्, जति पनि मत मतान्तरहरू छन्, जति पनि थ्योरीहरू छन् र जति पनि मेरो अध्ययनका क्षेत्रहरू छन्, यहाँबाट मैले हेर्दाखेरि तपाईँको लग्नको शनिले यसपालि नेगेटिभ काम गर्दैन, किनभने बृहस्पतिलाई सोधेर गर्ने हुन्छ। बृहस्पति चाहिँ चतुर्थ स्थानमा छ, बृहस्पतिले शुभ गरिदिनु है भनेर औँला ठडाइसकेपछि शनिले तपाईँको जीवनमा न्याय गर्नुपर्ने हुन्छ, स्वास्थ्यको हिसाबमा न्याय गर्नुपर्ने हुन्छ, आर्थिक उन्नति, प्रगति, सफलता, तपाईँको मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईँलाई न्याय दिनको लागि शनि अगाडि भएको कारणले गर्दा तपाईँको जीवन सर्वाधिक सफल हुन सक्ने समय देखिन्छ। 2025-26 पनि एकदमै राम्रो छ। कुल कुटुम्बहरूको सम्बन्ध राम्रो, घर परिवारसँग केही विवादास्पद सम्बन्ध भए पनि उनीहरूले तपाईँसँग सम्बन्ध राम्रो गर्ने, तपाईँको जोस जाँगर पराक्रमहरू बढ्ने, जबहरू छोडिने भए पनि नयाँ जबहरू पाउने, देश विदेशको यात्रा हुने, विवाह हुने, नयाँ सम्बन्ध कुल कुटुम्बहरू गाँसिने, तपाईँको घर परिवारमा माङ्गलिक कार्यहरू हुने, देश विदेशका यात्राहरू हुने, खुसीहरू सफलताहरू हात लाग्न सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ 2025मा तपाईँ मीन राशिको लागि। र मीन राशिको लागि ग्रहहरूको अपिल पनि छ, तपाईँ कुल धर्म र ईश्वरप्रति निष्ठावान बन्नुहोस्। म चाहिँ मीन राशिको लागि जहिले पनि तयार छु भनेर ग्रह गणितले भनेको अवस्था छ। यो ग्रह गणितको अवस्थितिले दिएको शुभकामनासहित मेरो पनि तपाईँलाई 2025मा हार्दिक मङ्गलमय शुभकामना छ र ग्रह गणित सहीसहित तपाईँको जीवन सर्वाधिक राम्रो, सर्वाधिक उथलपुथलको र सर्वाधिक सफल हुन सक्ने अवस्थिति चाहिँ 2025 र 26मा पनि देखिन्छ। 26को राशि पछि आउँछ र 2025 तपाईँको लागि निकै सफल समय हुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।